के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट साकारको रिमुभ भएको सङ सम्बन्धी अपडेट दिन चाहन्छु। साकारले केही हप्ता अगाडि एडिक्टेड टु your टचको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको थियो। त्यो भिडियोमा चाहिँ केही समस्या भएको भन्दै उहाँले चाहिँ भिडियो हटाएर आज सोही भिडियो रिअपलोड गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ के कारणले रिमुभ गर्नुभएको थियो भनेर। योभन्दा अगाडि मैले जानकारी गराइरहेको थिएँ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
Ay, fly high, we could be in first class. Ride in my S class, you don't need a bus pass. Last long, not a bus fast. Fantasize about the skills that you must have. Too hot for your mans. What do you want? New songs for a dance. You wanted a man, but you wound up sad with a knee.
त्यसै गरी आजको लागि अर्को अपडेट सरकारसँग शनिबार पोडकास्ट सम्बन्धी अपडेट दिन चाहन्छु, जसमा चाहिँ हामीले गेस्टको रूपमा स्यामी डी रियल जीलाई चाहिँ देख्दैछौँ। यो फुल पोडकास्टको लागि हामीले शनिबार कुर्नुपर्ने हुन्छ, तर पोडकास्टबाट सानो क्लिप सार्वजनिक भएको छ। यो चाहिँ अति इम्पोर्टेन्ट रहेको छ। लेडी ऱ्यापरहरूको विषयमा चाहिँ कुराकानी गर्नुभएको छ, नेपालमा लेडी ऱ्यापरको महत्त्वको विषयमा चाहिँ कुराकानी गर्नुभएको छ र लेडी ऱ्यापरहरूलाई हेर्ने नजर र उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ स्यामी डीले त्यो विषयमा कुराकानी गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल पोडकास्टको लागि एनपिएल रेकर्डलाई चाहिँ सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
This is the industry where men rules क्या, केटाहरूले रुल गर्छ। यहाँ केटी मान्छेलाई ठाउँ बनाउन गाह्रो छ, तर हामीले गरिरहेछौँ क्या यहाँ, हामी पनि छौँ क्या यहाँनिर। किनभने नेपालमा कस्तो छ तपाईँको, कमाइरहेछ केटा ऱ्यापरहरूले मेन स्ट्रिममा, इन्टरनेसनल सोजहरू गरिरहेछ, दोङहरूले, भिटेनहरूले, साकरहरूले, उनीहरूले हुन्छ नि इन्टरनेसनल प्लेटफर्ममा गएर नेपालमा पनि ऱ्यापरहरू छ भनेर चिनाइरहेछ। तर फिमेल ऱ्यापर छैन क्या बाहिर गएर सोहरू गर्ने, एउटा मेन स्ट्रिममा अर्न गरिरहेको खतरा पारामा हुन्छ नि। छ दिमित्री छ, उसले नि गरिरहेछ, मैले गरिरहेको छु। अहिले बिस्कला बहिनीहरू, गर्जी बहिनीहरू आएको छ एनटिएफमा होइन, उनीहरूले नि गरिरहेछ। पहिला म यो ऱ्यापस्टारमा जाँदा नि एउटा सुनिता भन्ने बहिनी नि थियो, त्यो बहिनी भर्खर 9 क्लासमा पढिरहेको थियो त्यो बेलामा, सानो थियो क्या, गरिरहेछ। त्यही भन्छु क्या केटीहरूलाई चाहिँ होपलेस हुनु भएन क्या। तिमीले एउटा चिजमा काम गरिरहेछौ भने त्यो चिजलाई कन्टिन्युटी चाहिँ दिनु पऱ्यो क्या। त्यो एउटा गऱ्यो अनि दाइ भोलि हरायो अनि त्यो काम छैन क्या। इफ यही चिजमा गर्नु छ, एउटा केटी मान्छे भएर स्टेप चालेछ केही गर्छु भनेर भनेपछि त्यसलाई इन्डिङसम्म गर्नु पऱ्यो क्या। त्यही हो।
नाइस। भनेपछि
जस फिमेल ऱ्यापरहरूलाई पनि होइन, अब म खत्रै छु, म पर्फेक्टै छु त भन्दिनँ, म नि सिक्दै आएको हो। मलाई नि अरूहरूले धेरै नजाने कुराहरू सिकाउनु भएको छ होइन। अब तपाईँहरूलाई अब मेल ऱ्यापरहरूलाई सोध्न यताउति केही प्रब्लम हुन्छ, अक्वर्ड फिल हुन्छ भने मलाई नहचकचिकन, नहिचकिचाइकन होइन, लाइक आम सरी, नहिचकिचाइकन चाहिँ इनबक्स गर्दा हुन्छ होइन, सोद्धा हुन्छ यस्तो यस्तो हो दिदी अथवा साथी बहिनी हुन्छ नि, मलाई यस्तो यस्तो थियो आएन, मलाई गर्नु छ हुन्छ नि। अब मैले पर्सनल्ली होइन जति सक्छु म त्यति चाहिँ म हेल्प चाहिँ गर्छु क्या, किनकि म चाहन्छु कि केटी मान्छे पनि होइन अगाडि बढोस् कि दाइ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ क्या।
जस मार्केटमा केटी ऱ्यापरको लागि पनि ठुलो ठाउँ छ।
ठाउँ छ दाइ। यस्तो हो, केटाहरूको मेल ऱ्यापर्सहरूको चाहिँ कस्तो छ भनेदेखि कम्पिटिसन छैन, धेरै छ क्या, कति धेरै छ केटा ऱ्यापरहरू होइन। फिमेल ऱ्यापर्सहरूको कम्पिटिसन खासै छैन, किनकि हामी फिमेल ऱ्यापर्स भनेको त औँलामा गिन्तीमा भ्याउँछौँ क्या, यतिजना छौँ भनेर नेपालमा।
छैन,
केटा ऱ्यापर गर्न थाल्यो भने दाइ यहाँ हामी सबैजनाको औँला गर्ने नि पुग्दैन, भ्याउँदैन दाइ, त्यतिजना छ क्या। त्यही भएर अहिले मार्केटमा कम्पिटिसन पनि खासै छैन होइन। If you have talent, पछिसम्म सोचेको छौ भने यही टाइम हो, अहिले आइहाल, पछि धेरैजना आउन लाग्छन् अब।
त्यसै गरी आजको लागि अर्को अपडेट अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। बाबु बिलिभरको तर्फबाट यो सङ आउँदैछ, कहिलेसम्म म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
जिन्दगी भएको छैन अपग्रेड, हुँदैछु फ्रस्ट्रेट। मलाई थाहा छ मान्छे म छैन पर्फेक्ट, तर always I try to give you the one.
त्यसै गरी याबी द गोटको तर्फबाट पनि यो सङ आउनुपर्ने हुन्छ, कहिलेसम्म म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
रातो रातो कुर्ता तिम्रो हावामा उडिरहने, जहिले पछि तिम्रो दुई तिनजना कुदिरहने।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट जोजोराका सम्बन्धी अपडेट लिएको छु। जोजोराकाको इन्स्टाग्राममा चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो, ट्रिक सम्बन्धी कुराकानी गर्नुभएको छ, के भन्नुभएको छ आफै हेर्न सक्नुहुनेछ।
Don't talk about Tricks, motherfuckers. Tricks is your father, motherfuckers. बाबुको बारेमा कुरा नगर है मास, भेट्छस् नि फेरि भेट्छस्। ट्रिक्स मेरो दाइ हो, म चाहिँ वाइल्ड रेफ्रेसम। Don't talk about Tricks, motherfuckers. सब म चाहिँ फुच्चेहरूलाई चेतावनी है।
आजको लागि अपडेटहरू यति नै थिए। छोटो मिठो भिडियो लिएर आज पनि उपस्थित भएको थिएँ। यस्तै यस्तै विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू थाहा पाउन मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूसँग पनि अपडेट भए इन्स्टाग्रामको लिङ्क तल हुनेछ, तपाईँले लिङ्क सेयर गर्न सक्नुहुनेछ। तर सङमा मार्छु काट्छु ग्याङस्टर हुनु भएन भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।